नमस्कार, टिए न्युज हेर्दै हुनुहुन्छ, म सुजाता। सुरुमा हेडलाइन्स। भ्रामक सूचना फैलाएको आरोपमा युएईको अबुधाबीमा 375 जना पक्राउ, गलत सूचना फैलाउने सबैलाई कारवाही गर्ने चेतावनी। सुदूरपश्चिममा 10 प्रतिशतले बढ्यो गरिबी, सबैभन्दा धेरै अछाममा। अमेरिका र इरानबीच 2 साताका लागि युद्धविराम, हर्मुज पनि खोलिने। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवालाई पक्राउ पुर्जी जारी, इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी। र राष्ट्रिय सभाका उपाध्यक्ष भण्डारी पार्टीको जिम्मेवारीबाट अलग। दर्शकवृन्द, युएईको अबुधाबी प्रहरीले सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएको आरोपमा 375 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार युद्ध सम्बन्धी गलत सूचना खिच्ने र सेयर गर्नेलाई पक्राउ गरिएको हो। प्रहरीले पक्राउ गर्नेको राष्ट्रियता खुलाएको छैन भने पक्राउ परेकाहरूलाई कानुनी कारबाहीका लागि सार्वजनिक अभियोजनमा पठाइएको प्रहरीले जनाएको छ। प्रहरीले डर फैलाउने र गलत जानकारी दिने काम कानुन विरुद्ध हुने भन्दै यस्ता गतिविधि नगर्न समेत चेतावनी दिएको छ। साथै सबैलाई आधिकारिक स्रोतबाट आएको जानकारी मात्र विश्वास गर्न र हल्ला वा अपुष्ट खबर सेयर नगर्न समेत आग्रह गरिएको छ। प्रहरीले सामाजिक सञ्जालमा यस्ता गतिविधि निरन्तर निगरानी गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 10 प्रतिशतले गरिबी बढेकोमा प्रदेश सरकारले चिन्ता व्यक्त गरेको छ। दोस्रो पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिने चरणमा रहेको प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को तुलनामा चालु आर्थिक वर्षमा गरिबी बढेको बताएको हो। प्रदेश नीति तथा योजना आयोगले अहिले सुदूरपश्चिमका विभिन्न स्थानीय तहमा पुगेर दोस्रो पञ्चवर्षीय योजना मस्यौदामाथि छलफल गरिरहेको छ। अछाममा सबैभन्दा बढी गरिबी 49.58% रहेको छ। रोजगारी सिर्जना र सिप विकास, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच, कृषि र ग्रामीण अर्थतन्त्रको सुदृढीकरण, सामाजिक सुरक्षा र लक्षित कार्यक्रम र सुशासन र प्रभावकारी कार्यान्वयनलाई दोस्रो योजनाले जोड दिएको उनले बताएका छन्। गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी अनुसन्धानका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका सिलसिलामा जिल्ला अदालत काठमाडौँबाट उनीहरू विरुद्ध पक्राउ अनुमति लिएको हो। अदालतले पक्राउका लागि अनुमति दिइसकेको भए पनि देउवा दम्पति हाल नेपाल बाहिर रहेकाले कार्यान्वयन हुन नसकेको बताइएको छ। हाल दुवैजना विदेशमा रहेका छन्। अमेरिका र इरानबीच चलिरहेको युद्ध 2 हप्ताका लागि रोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 साताका लागि सैन्य कारवाही स्थगित गर्ने घोषणा गरेसँगै युद्ध रोकिएको हो। हर्मुज खोल्न वा इरानका नागरिक पूर्वाधारहरूमा विनाशकारी आक्रमणको सामना गर्न दिएको अन्तिम समय सीमा सकिनुभन्दा 2 घण्टा अगाडि मात्रै राष्ट्रपति डोनाल्ड ट्रम्पले यो घोषणा गरेका हुन्। यो निर्णयसँगै इजरायल पनि आक्रमण रोक्न सहमत भएको ट्रम्पको भनाइ छ। ट्रम्पले युद्ध विराम सशर्त रहेको स्पष्ट पार्दै इरानले स्ट्रेट अफ हर्मुज समुद्री मार्ग पुनः खोल्नुपर्ने बताएका छन्। तनाव कम गर्न उक्त जलमार्ग खुला हुनु आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रिय सभाको नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले निष्पक्षता र तटस्थता कायम गरी काम गर्ने प्रतिबद्धतासहित विगतमा आफूले लिँदै आएको दलीय राजनीतिक जिम्मेवारीबाट अलग भएको जानकारी दिएकी छन्। उपाध्यक्ष भण्डारीले आज विज्ञप्ति जारी गरेर सो जानकारी दिएकी हुन् भने नेकपा एमालेबाट नवनिर्वाचित भण्डारी सो पार्टीको केन्द्रीय सदस्य समेत थिए। उनी यही चैत्र 23 गते राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध रूपमा निर्वाचित भएकी हुन्।